नेपालमा आज प्रतिनिधि सभा निर्वाचन सम्पन्न भएको छ। विभिन्न आशंका र विवादका बीच निर्वाचन सम्पन्न भएको छ। कतिपयले निर्वाचन हुनै नसक्ने भनेका थिए, तर अन्तरिम सरकारले निर्वाचन सफल बनायो। प्रधानमन्त्री सुशीला कार्कीको अठोट र आँटले निर्वाचन सम्पन्न भएको भन्दै प्रशंसा भएको छ। दलहरूले पनि जति आरोप प्रत्यारोप गरे पनि निर्वाचन गराउन सरकारलाई राम्रोसँग साथ दिए। निर्वाचनको नतिजा के आउँछ त्यो पछिको कुरा हो, तर जस्तो नतिजा आए पनि अब सबैले स्वीकार गर्नुपर्छ।
नेपालमा बिहिबार सम्पन्न भएको प्रतिनिधि सभा निर्वाचन केवल एउटा राजनीतिक प्रक्रिया मात्र होइन, लोकतान्त्रिक अभ्यासको महत्त्वपूर्ण परीक्षा पनि थियो। विभिन्न आशंका, शङ्का र उपशङ्का र विवादका बीच देशभरका 165 वटै निर्वाचन क्षेत्रमा मतदान सम्पन्न हुनु आफैमा ठूलो उपलब्धि हो। कतिपयले यो परिस्थितिमा निर्वाचन हुनै सक्दैन भन्ने अनुमान गरेका थिए, तर अन्तत निर्वाचन सम्पन्न हुनु नेपाली लोकतन्त्रको संस्थागत क्षमता र नागरिक चेतनाको प्रमाण बनेको छ। यस निर्वाचनले देखाएको पहिलो महत्त्वपूर्ण पक्ष भनेको लोकतन्त्रप्रति नेपाली समाजको विश्वास हो। राजनीतिक दलहरूबीच तीखा आरोप प्रत्यारोप, राजनीतिक प्रतिस्पर्धा र विभिन्न असहमति हुँदाहुँदै पनि अन्तत सबै पक्ष निर्वाचन प्रक्रियामा सहभागी भए। यसले देखाउँछ कि राजनीतिक मतभेद भए पनि लोकतान्त्रिक विधि र प्रक्रियालाई सबैले अन्तत स्वीकार गरेका छन्। लोकतन्त्रको सुन्दरता पनि यही हो, मतभेदका बीच सहमतिको साझा आधार खोज्ने क्षमता। निर्वाचन सम्पन्न गराउन सरकारको भूमिकालाई पनि विशेष रूपमा स्मरण गर्नुपर्छ। कठिन परिस्थितिमा पनि निर्वाचन गराउने अठोट लिएको सरकारको निर्णय अन्तत सफल भएको छ। विशेष गरी प्रधानमन्त्री सुशीला कार्कीले देखाएको दृढता र आत्मविश्वास र राजनीतिक इच्छाशक्तिको चर्चा विभिन्न राजनीतिक वृत्तमा भइरहेको छ। निर्वाचन सफल बनाउन राज्य संयन्त्रलाई सक्रिय बनाउने, सुरक्षा व्यवस्था सुनिश्चित गर्ने र निर्वाचन आयोगसँग समन्वय गरेर प्रक्रिया अगाडि बढाउने कामले नेतृत्वको दृढता प्रष्ट देखाएको छ। तर केवल सरकारको प्रयासले मात्रै यस्ता ठूलो राष्ट्रिय प्रक्रिया सफल हुँदैन। यसमा राजनीतिक दलहरूको सहयोग, सुरक्षाकर्मीहरूको समर्पण, कर्मचारीहरूको परिश्रम र सबैभन्दा महत्त्वपूर्ण जनताको सहभागिता आवश्यक हुन्छ। मतदान केन्द्रहरूमा लामो लाइनमा उभिएर मतदान गर्ने मतदाताले लोकतन्त्रप्रति आफ्नो आस्था र जिम्मेवारी दुवै प्रकट गरेका छन्। लोकतन्त्रको वास्तविक शक्ति पनि यही हो। चुनावी अभियानका क्रममा दलहरूले आफ्ना एजेन्डा प्रस्तुत गरे, एक अर्कामाथि आलोचना पनि गरे। यो लोकतान्त्रिक अभ्यासको स्वाभाविक पक्ष हो। तर मतदान सम्पन्न भइसकेपछि अब प्राथमिकता प्रतिस्पर्धाबाट सहकार्यतर्फ सर्नु आवश्यक हुन्छ। निर्वाचनको नतिजा अब केही दिनपछि आउनेछ। कसले जित्छ, कसले हार्छ, यो राजनीतिक प्रतिस्पर्धाको परिमाण हो। तर लोकतन्त्रमा महत्त्वपूर्ण कुरा परिमाणलाई स्वीकार गर्ने संस्कार हो। जनताको मतलाई अन्तिम निर्णयका रूपमा स्वीकार गर्ने परिपाटीले मात्रै लोकतन्त्रलाई स्थिर र विश्वसनीय बनाउँछ। यदि सबै राजनीतिक शक्तिहरूले परिणामलाई सहज रूपमा स्वीकार गरे भने यसले लोकतन्त्रप्रति जनताको विश्वास अझ बलियो बनाउनेछ। निर्वाचनपछि निर्वाचित हुने सांसदहरूका लागि पनि यो क्षण महत्त्वपूर्ण जिम्मेवारीको सुरुवात हो। उनीहरू कुनै एक दल, क्षेत्र वा समूहका प्रतिनिधि मात्र होइनन्, उनीहरू सम्पूर्ण जनताको प्रतिनिधि हुन्। चुनाव जित्ने बित्तिकै दलगत सीमाभन्दा माथि उठेर राष्ट्रिय हितलाई प्राथमिकता दिनु लोकतान्त्रिक नेतृत्वको पहिचान हो। जनताले दिएको मत व्यक्तिगत प्रतिष्ठा होइन, जनताको भरोसा हो। त्यसको सम्मान गर्नुपर्छ। त्यस्तै निर्वाचनपछि गठन हुने सरकार र प्रधानमन्त्रीका लागि पनि यही सन्देश लागू हुन्छ। जो प्रधानमन्त्री बने पनि उनी कुनै एक दलको मात्रै होइनन्, उनी समग्र राष्ट्रको नेतृत्व गर्ने व्यक्ति हुन्। लोकतन्त्रमा सरकारको उद्देश्य पनि यही हुनुपर्छ, सबै नागरिकलाई समान रूपमा प्रतिनिधित्व गर्ने र राष्ट्रको समग्र विकासका लागि काम गर्ने सोच हुनु अनिवार्य छ। निर्वाचन पछिको राजनीतिक वातावरण अत्यन्त महत्त्वपूर्ण हुन्छ। चुनावअघि देखिएको ध्रुवीकरण, आरोप प्रत्यारोप र राजनीतिक तनावलाई अब क्रमशः सहकार्य र संवादमा रूपान्तरण गर्नुपर्ने समय आएको छ। राष्ट्रिय मुद्दाहरू आर्थिक विकास, सुशासन, रोजगारी, सामाजिक न्याय र स्थायित्व, यी सबै विषयमा अब साझा प्रयास आवश्यक हुन्छ।